राख्नु पर्छ नि।
ल फेरि उहाँहरूलाई हामीले 5-5 करोड तिरेर यहाँ काम गर्न बोला। 1 2 3 1।
हेर अहिले आउने ठिटाहरू हेर यहाँ। अहिले आउने ठिटाहरू ढेँडो भन्दा ठुल्ठुलो।
कोपडै फुकाउँदै
कहाँ त छोड्यो हो त? यो त मोट्यो मोट्यो।
हेलो नमस्ते सबैजनालाई। आज पनि हामीले एउटा भिडियो बनाउन खोजिरहेको छौँ। आजको भिडियो चाहिँ के सम्बन्धी छ भन्ने कुराहरू चाहिँ हजुरहरूले हाम्रा पछाडिका होनहार खेतालाहरूलाई देखेर थाहा पाइसक्नु भएको छ।
खतरनाक खतरनाक कुराहरू भन्छ।
उहाँहरूलाई हामीले 5-5 करोड तिरेर यहाँ काम गर्न बोला।
5 करोड 5 करोड भए म कहाँ पुगिसकेपछि
उसको रेट चाहिँ छ कति करोड बाबु तिम्रो रेट?
अलि हिलो छेउदिन्छ नि
5 करोड।
मोटेको रेट कति हो?
मेरो 10 करोड। 10 करोड होला।
10 करोड। ऊ दियानको नि
आछु दिएन 10 करोड
होइन, तिम्रो अलिक थोरै होला।
होइन, 10 करोड त हो, एउटा आलीको 10 करोड।
10 करोड हो एउटा आलीको 10 करोड।
त्यहाँदेखि
मामा हो त्यही आगो सुर्ता पानी लगाइदिएछ, मैले के गर्नु?
पानी
अँ हो त्यही भ्याज झरौँ।
यहाँ हाम्रा खेतालाहरू यस्ता हुनुहुन्छ, पर्मला लाउन आएका खेतालाहरू। अलि राम्रोसँग गर है काम। ओइ दियान खेताला थकेला हो, ढाड दुई हे।
या होइन ढाड्दै
ओइ मोटे
कस्तो साह्रो हो यार, झर्दैन होइन भर्दा आइसक्यो।
थकेला छैन? किन? असारे महिनामा
बङ्गडा पाइदा पो हुन्छ त।
हाम्रो मामाको रेट रहेको छ 15 करोड।
उ सुन पाइ, उइ ल सुन पाइ, ल सुन पाइ अलिक जस्तो लाग्ने यार।
ओ दियान खेताला भोक लाहा? अलि राम्रोसँग गर है।
ल त पैसा भए मान्छे फेरि है
मसँग
2 करोड त खातामा होला है।
मिति 2082 को हाम्रो खेत रोप्ने कार्यक्रम शुभारम्भ भयो। लड्ला भने फिर यस वर्षको हाम्रो अब यसमा हिलो खेल्ने प्रोग्राम चाहिँ अब सुरु भइसकेको छ आजबाट। हेरौँ अब कति दिनसम्म हामीले यस हिलोमा मितेरी साइनो लगाउन पर्ने हो थाहा छैन। हाम्रा
काम गर्ने खेतालाहरू यस प्रकारका छन्। महँगा महँगा खेलाडीहरू, ए खेतालाहरू बहुत महँगा परियो उहाँलाई। उहाँलाई किनेर ल्याउँदाखेरि हामीले 10 करोड खर्च गर्नु परेको छ। 10 करोडमा बल्ल बल्ल आउनु भएको उहाँ हो कि होइन? 10 करोडमा मान्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ झन् ज्यादा महँगो, उहाँलाई किन्न पनि हामीले बहुत गाह्रो पर्यो। कति करोड आयो बाबु तिमी? यहाँ काम गर्न कति करोड लाग्यो तिमीलाई आउनलाई? हामीले एक महिनाको पर्खाइपछि उहाँलाई यस खेतमा ल्याउन सफल भएको छौँ। उहाँ झन् ज्यादा महँगो, मामाश्री ज्यादा महँगो हुनुहुन्छ उहाँ। उहाँलाई हामीले केही नभए 15 करोड जति ल्याएर हिलो छ छेपिदिइहाल्यो। अब फेरि हे तेरेका हिलो छेपिहाल्यो नि।
तपाईँले गोप्रो किन्नु पर्ने के?
कोदालो कोदालो गर।
मलाई चाहिँ अवस्थामा
2000 कति?
500 500।
2000 यहाँ केटा काम नगरेको धेरै भइसक्यो त।
कस्तो हट्टाकट्टा रहेछ त्यो मोटे त, मोटे त कस्तो हट्टाकट्टा रहेछ।
हो र?
हो
लुगे लोले चाहिँ यसको खाले लुकाउनु भयो।
के ले हो नि त
हो, तिनको केही खाने त?
बाबाले त हो लाङकुडी भन्छ, बाबाले त हो लाङकुडी भन्छ मलाई नि।
कसलाई लामखुट्टे किन
लाङकुडी जस्तो पातलो
छोटेले कपडै फुकाउँदै थियो।
कहाँ त छोड्यो हो त, त्यो त मोटे हो, मोटे हो। त्यो म नाम किन मोटे राख्दा होइन?
त्यो घामले डर लाग्यो लुगालाई।
ना बेटा ना, हामी नपाएका,
आइया त्यो
किनकि गर्मी पनि परिसकेको अवस्थामा र मेरो लुगा पनि भिजेको अवस्थामा।
मोटो नरिङ मोटो रहेछ,
This is my family pack.
बाउभन्दा मोटो भएपछि
Get to the six pack छ।
ठिक छ।
बाउ के मोटो
बाउ सुकेर गएछ, छोरो चाहिँ मोटा।
मन त्यही
के
मन त्यही
बाबा मोटै छ क्या म चाहिँ, तर यसको भन्दा उसको भन्दा अलिक मोटे, उसको भन्दा उल्टो क्या।
उल्टो भएछ? बाबा मोटाउन थाल्यो अहिले हो र?
थाल्यो। त्यत्रो भासिन्दा जस्तो भइरहेको बाङ्गे
को भासिन ला हो र?
कान्छोलाई पनि भागिन्छ।
कुन देशको र? कुन देशको र?
भाडा त नभए यार, घरको पैसा खाएर हाल्नु। फेरि आएर यो सबै रहेछ खाने, सबैलाई त खाने नि। ए बाबु घरबाट भने पैसा हाल्छ नि दाइ भन्छ मलाई भोलि।
दुईटा बुढी होइन?
हो नि, छोरा छैन फेरि झमेला गर्न आँट्यो। छोरा हुर्किसक्यो।
आइफोनमा त खेतमा नि जङ्गल जस्तो देखाइदिन्छ होइन? उता पनि देखाइदिउँ, उता जङ्गल त्यहाँ
के अरे?
म यता आउँदाखेरि उनी बाघको गुफा देखाइदिन्छु, यता आउन।
को?
खै मेरो हात कामिसक्यो मोबाइल ललिता।
ल त एकछिन मार।
जसतिर पसिना चुइसक्यो, यो मेरो पसिना हो।
अँ
गर्मी भइसकेको अवस्था। आली लगाइरहेको अवस्थामा हाम्रो दाइले दियान चाहिँ सुन्नुहोस् नि, बिहान दियान यहाँ सबैजना खेताला हुनुहुन्छ। यस्तो खतरनाक छ। फेरि हाम्रो घर चाहिँ उता माथितिर हो, तर के गर्नु अब यता खेतीतिर आलि लाउन आइयो ट्याक्क ल्याएर, तर गर्मीले नि नहुने। हाम्रो क्यान्टे बा पनि हुनुहुन्छ। अनि हेर्नु त त्यहाँ भिड, आमै भिड त फेरि खतरनाक छ क्या फेरि। ऊ यो मासतिर डाँडातिर चाहिँ सिद्धलेख भन्ने एउटा गाउँ छ, त्यहाँ सिद्धलेख भन्ने एउटा मन्दिर छ। अब त्यही मन्दिर हो। अब के भन्ने, हाम्रो ठुला पनि यहाँ छ। बिहानले नि आली लाउने प्रयास। ए यत्रो भइसक्यो पुरै धानको बिउ त हेर्नुहोस् त ट्याक्क। हामी ठुला अनि यहाँ यसो फेरि अब के भन्ने अब यसो यस
मोटे
ऊ त्यो गाउँलाई चाहिँ आमकोट भन्छ, त्यहाँ देख्नुभयो होला। यता दिया देखिसक्यो, ऊ त्यहाँनिर ऊ त्यहाँ देख्न सक्नुहुन्छ गुम्बा। यहाँनिर एउटा गुफा छ क्या, ट्याक्क लाएर गुफा छ। अनि यस्तै हो अब के भन्ने, यस्तो घाम छ कि गर्मी, यस्तो घाम टिलिक्कै अहिले पसिना चुइसक्यो। तर यहाँ चाहिँ मेहनत जारी छ। जे होस् ऊ यति चाहिँ मैले लगाएको आलु यति। अनि यहाँ चाहिँ अहिले अभियान सुरु नै छ। अब यो कति अलि बेलुका बेलुका 4 बजीतिर जाने होला होइन? दाइ पनि हुन्छ, ठुला पनि हुन्छ, एउटै हो। अब के भन्ने, कति बज्यो थाहा छैन मलाई।
चाहिँ आराम गर्दैछौँ। यसले साह्रो
काम गर्दा गर्दा थाक्यो।
ए
मोटे
दुई टपरी माटो हाले छैन भलक बनाएर भन्छ के भन्ने के भन्ने के भन्ने काम गरेर हैरान भयो रे। दुई टपरी माटो उजाले छैन।
चपली उचाल्नु मैले त 2 डजन पो उचालिसकेँ।
ठुलो भाइ आधेर ऊ दिएन मोटे सबै आए।
अब जाने हो।
ल छोड्दा घामले
आज छुटेर कति काम गर्यो मोटेले?
2 डजन माटो हाले।
कहाँ
त्यो
हालिस ज्यान मात्रै। अहिले उता पौडी खेलेर जाए, उता पानी हात
कहाँ आएन पानी त के पानीको छिट्टा नि छैन।
छ, जाने हेर्नु नपऱ्यो,
किन भगवान् छैन छैन कि कहाँ
खोला बगिरहेको
हो अहिले। अन्त ब्लगमा झुकाइरह यहाँ पानीको यहाँ त्यहाँ छिट्टा नि छैन। छिट्टा चाहिँ होला तर पानी छैन।
छ।
किन त्यत्रो बङ्गबाट भाग्यो।
पानी आयो कान्छी उता आज राति। हेर अहिले आउने ठिटाहरू, हेर यहाँ अहिले आउने ठिटाहरू ढेँडो भन्दा ठुल्ठुलो ढेँडो अब अलिक ठुलो, अहिले आउने मान्छे ढेँडो उरो अलिक ठुलो होला।
फेरि मासु रोपिहाल्छ, मासु फुटिरहेको मासु फुटेर अहिले मासु रोपिन्छ पहिला त्यता फोहोर मासु फुटेर रोप्छ। कहाँबाट पानी बढाउँछ हामी आउँछ कति
बुझ्यौ त?
हेत्तेरिका कत्रो कत्रो बुझा हालेर
पानी आइरहेको छ। यो बट्टा बट्टा ठुलो लाग्यो पानी यसमा पनि तल
के ढुङ्गा फ्यायो गाउँबाट आयो होला।
यता लाग्यो भोलि भोलि पनि बिहान सिकायो भने बिहान सिकिन्छ पानी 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 झनै पर्यो।
कहाँ ल कहाँ
तर झर्ना आएको थियो कुनाउ खोल्न, मेरो काम थियो कुनाउ खोल्नु। म ढाका पानीमा कहाँ आइदियो भनेको
ल म जान्छु।
फेरि अचानक फोटो नभयो
हुन त अनि भनेपछि आउनु पऱ्यो नि त महाराजाले।
के हुन्छ हो महाभारत।
पुरै चक्लेट जस्तो जस्तो देखे, माटो लाग्दा पुरै चक्लेट जस्तो देखे।
बेसी यहाँ आइपुग्यो कमले कमले टाँस्यो। यहाँ पानी खोल्छ,
झापमा माथि नबनी
यहाँ पानी खोल्छ मा खोली त खोली जान्छ। No problem.
झाझा हाल्ने कि बाटोमा
म बिस्तारै आउनु छिटो लग्यो। चक्लेटमा खुट्टा राखिरह, चक्लेटमा खुट्टा जस्तो देखिरहेको, चक्लेटमा खुट्टा राख, चक्लेटको झोल हुन्छ हुन्छ यस्तो गयो होइन। अब हुँदै कति कति यति यति
बाउ त दोहोरी होइन क्या
जान्छ छोरा नि अब।
छोरा नि जाने होइन भोलि कि जाने भने कतिखेर बोला बिहानै बोला बेलुका
पानीको भर छैन।
पानी पानी पुगिहाल्छ। माथि उठाएर एक लौटी गरेर झार पुग्नु खोला त छैन नि एकछिन खोला त पानी दगुरेर फेरि
खोला खोला पानी हेर्न
ठुलो पानी आयो भने फेरि हत्तै लान्छ।
त्यो झापको पानी आएको
ल्याएको छैन।
दुलै दुलो त कहाँ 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 खोज्छु मैले
कुना कुना सोचेर तलतिर भयो।
त्यही आधालाई
कहाँ घाटा खामा मासु छैन दाल तरकारीमा
भोलिबाट चाहिँ अलिअलि छ।
जना सँगै झिन्नु बेसी छ भाइ। ल रेडी 1 2 3 गो।
पाएको के गरेर आज खानु पाएको छैन। यहाँको पानी तलतिर गर्ने पानी फेर्दै माथिबाट एक लौटी गरेर ल्याउनु पर्छ भने माथिको त घाम चढ्यो पानी फेर्दै सोध्दै
फेरि
बिजोको टाइपको बनाएको थियो।
ल 1 2 3।
त्यो बेटा भर्खर राखेको थियो
जोड्ने कहिले जोड्ने हो त्यो जोड्न है।
होला। त्यसको दिइहाल्छ खोइ के हाल्नु माथि छ तल छ दिइहाल्यो
त्यस्तो
दिइहाल्छ।
दस बोतल मामालाई
बुझ भने होइन होइन दालमा त अलिअलि किन खायो भए त भइहाल्छ।
धेर खानु हुन घाममा भरे खाला बुढो है।
पानीको पछाडि थियो कापुराको त
खायो पानी भरे
जे गरे नि छ भने त्यो हेर्न गयो कलर काले कलर सलर भुत्तुको बनायो।
त्यो सबै टालीबाट काट्यो हाली।
उल्ली कसले गर्नु
ओ लुडिहाल्छ।
अब हामी खाजा खाइ भ्याएर आफ्नो कामतर्फ प्रस्थान हुँदैछौँ। खाजा सक्यो, बाई बाई।
यो दुईजना माथि तल उखाले त्यो हात
ए 10 करोडको खेताला
के गर्नु मान्छे आएर गर्नु पर्यो त नपर्ने। दुई दिन आएर हामीले धेरै नै गरे हो नि है। दुई दिन माथि त यही दिन तल यही दिन आटेरबाट कोपेर कोपेर खाना खाएर होला अब त्यसपछि है
कोटे
बसिरहेको पानी आउँछ।
के अरे भ्या आज काम
तर आज भयो।
आधालाई भ्या
ए आज त भयो।
हो।
सबै लौ भ्याइसक्यो सबै आफ्नो। आजको लागि यति नै। अब भोलि भेट भने।
WhatsApp guide कस्तो हुनुहुन्छ तपाईँहरू? यहाँ हाम्रो ठुला पनि हुनुहुन्छ र म यहाँ चाहिँ खुट्टा धुँदैछु अहिले चाहिँ, एकछिन एकछिनमा खुट्टा धोइहाल्छु। आज चाहिँ यस्तो भइसक्यो हेर्नुहोस्, आज चाहिँ घाम फेरि टिलिक्कै टल्कियो, अहिले पनि अघि नै पनि टिलिक्कै टल्किरहेको थियो। अब हामी चाहिँ माथितिर जाँदैछौँ, यो भएर भ्याएको छैन। अनि यहाँ पानी आउँदैछ, अनि अब के भने यस्तै छ। ओ यहाँ आली खोला रहेछ ल, अब त जाने अप्सनै भएन, के गर्ने होला अब त, के गर्ने होला, के गर्नु होला, चोपेन हौ के होला, यस्तो झराप छ यहाँ। अब यहाँ बस्नुपर्ने अवस्थामा अब उताबाट जानु पऱ्यो। बल्ल शीतल भयो नि त ल, पार त्यो पानीको छिटा हाल्नु थालिसक्यो। अब हामी चाहिँ यताबाट जानेछौँ, ट्याक्क लाएर, ट्याक्क लाएर झन्डै लड्यो आमा, ट्याक्क लाएर चाहिँ अब यसो गइन्छ। यहाँ दुईजनाले आली टाँसिरहनु भएको छ ट्याक्क लाएर। यहाँ हाम्रो च्यान्टी बाह्र अनि यहाँ हाम्रो बाले यस्तो गरिरहनु भएको छ। यता जानु पऱ्यो। हेर्नुहोस् यहाँ बाख्रा उताबाट चढाउनु ल्याएको, त्यहाँ बाघको गुफा त मैले देखाइसकेको छु तपाईँलाई। अब यसो उताबाट जानु पऱ्यो, उताबाट जानु पऱ्यो र अनि ट्याक्क लाएर तपाईँलाई थाहा नै छ ल, यहाँ हामी चाहिँ ट्याक्क लाएर यहाँबाट जाँदैछौँ। अब म तपाईँलाई अर्ग्यानिक चिज देखाउँछु, खतरनाक अर्ग्यानिक चिज। है यहाँबाट अलिक गाह्रो छ क्या बाटो, यस्तो बाटो। ल हामी चाहिँ अर्ग्यानिक चिजहरूमा आइसकेको छु। अनि एकदम प्योर, यो एकदम प्योर हो, फेरि एकदम जाडो लोकल। अनि यहाँ अर्को पनि छ लोकल रक्सी, ल यहाँबाट लोकल ट्याक्क पनि छ। अब पानी पर्दा के हुन्छ जस्तो हो, हाम्रो ठुलो त्यहाँ सक्नुहुन्छ। ल हेर्नुहोस् पानी छिटाउनु पनि थालिहाल्यो। र अब ऊ त्यो छ नि, ऊ त्यो देख्नु भएको छ यो ठाउँमा घुमाउनु होला कि यो ठाउँको नाम चाहिँ नर्की होटल भन्छ यसलाई, यो नर्की होटल हो। अनि फेरि यसको सुविधा फेरि राम्रो छ, एकदम एकदम राम्रो छ क्या यो ठाउँ। तपाईँ आउनुभयो भने उयो माथि माथि बाटो छ, उयो देख्न सक्नुहुन्छ, यो बाटो बाटो छ, बाटो बाटो घुमेर यता जानु, यस्तो बब्बाल छ ठाउँ। अनि यस्तो यता पनि हो, यता पनि छ। अनि हाम्रो गाउँ चाहिँ उतापट्टि हो अलि यस्तो। अब ठुला चाहिँ यता पल्लोपट्टि गएको, म चाहिँ अब उतापट्टि गएको। अब के भन्ने, अब म चाहिँ यहाँ यसो ठुलालाई काम सबै आइदिएको। अनि के भन्ने यस्तै छ ल, ठिक छ नि त। हामी चाहिँ यहाँ ट्याक्क लगाएर आए पनि हुन्छ, उता पानी छिटाइसकेको छ। हेर्नुहोस् त कालो भइसकेको बादल। अब ट्याक्क पानी पर्छ क्या यहाँबाट सर अनि बल्ल शीतल हुन्छ क्या। अब एक गरा आली लाएर जाने कुरा छ, अब के हुन्छ। अनि ऊ यता माथि पनि हाम्रो बन्छ, अनि उता पनि हाम्रो बन्छ छन चाहिँ। अब के भन्नु, अहिले खरेटी ल्याएर अब यसो सबैले लिनु जानुपर्छ पछि पछि। त्यहाँ त बिउ चाहिँ फेरि बब्बाल भइदिएर रहेछ नि, ऊ त्यहाँ त्यो बिउ चाहिँ बब्बाल भइदिएर रहेछ नि, त्यो तिन गराको यस्तो बब्बाल भइसक्यो। ल माथि पनि रहेछ त, 3 4 गरा 5 गरा रहेछ ल, सरी है मैले बिर्सेँ। अब यो सिद्धलेक डाँडा भनेको थिएँ नि मैले यो मन्दिर, अब त्यहाँ चाहिँ एउटा काले भ्याकुर भन्ने चरा पाइन्छ, एकदम राम्रो खाले चरा। यता कोइली, काफल पाके चरा, ढुकुर, परेवा सबै पाइन्छ यता। अनि ट्याक्क यता चाहिँ बाघ पनि सक्यो वनतिर चाहिँ, ऊ त्यो चाहिँ बाघको ओडार त्यहाँ बस्थ्यो बाघ, अहिले छ कि छैन थाहा छैन। अब यसो यो वनतिर खाना खुवाउने होला अहिले सोतिर। अब सो त्यो गाउँ पनि मैले तपाईँलाई देखाइसकेको थिएँ। अब यहाँ आमा पनि हुनुहुन्छ। अब यो सल्लाहघारी भन्छ यसलाई चाहिँ, यो ठाउँको नाम चाहिँ, यो ठाउँको नाम पुरै यसलाई चाहिँ उयो भन्छ क्या, पहिरो भन्छ क्या यसलाई पहिरो भन्छ। अनि यता सबै उयो गरम छ, माथि पनि गाउँ छ, ऊ यता पनि गाउँ छ, यता ठ्याक्कै यतापट्टि पनि गाउँ छ। हेर्नुहोस् त ल, हावा त सरर हावा सरर भन्ने गीत आयो क्या मलाई चाहिँ एउटा। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, चरा उडेर गइसकेको अवस्थामा अहिले चाहिँ चरा उडिरह, चरा देख्नु भयो कि भएन, तर मैले चाहिँ देखेँ। र अब हाम्रो प्लानिङ भनेको चाहिँ भोलिको लागि, तर हाम्रो चाहिँ स्कुल छ भोलिबाट, ट्याक्क ठुला चाहिँ आउनुहुन्छ है खेतमै, अनि हुन्छ होला सायद। म चाहिँ वहीँ स्कुलबाटै स्कुटी हल्का चलाउन आउनेछु। अनि अहिले पनि गएर स्कुटी चलाउने प्लान चाहिँ छ हाम्रो। अहिले अनि ट्याक्क लगाएर पुरै म चाहिँ रेडी भइसकेँ ल घर जान ल, यति भइसक्यो होइन। अब त्यहाँ ठुला पनि जानुहुन्छ, अनि ट्याक्क ठुलासँगै गइन्छ। अब अनि हाम्रो ब्लग चाहिँ त्यहाँ ठुला उठा चलाएर भइरहेछ। अनि हाम्रो चाहिँ नजिक आइसक्यो, कोदालो पऱ्यो फालिसक्यो। दियान चाहिँ त्यहाँ चप्पल भिजाइरहेको छ क्या, ल चप्पल भिजाइरहेको छ भने दियान चाहिँ ल। अनि अब के भन्ने, अब यस्तै छ। अब हामी घर जाने बेलामा यसो रेकर्ड गर्छौँ कि के थाहा, अब ठुलाले पुऱ्याइदिने प्लान छ, तर पुऱ्याउनु हुन्न थाहा छैन, फुर्सद भने चाहिँ पुऱ्याइदिनुहुन्छ होला सायदै। यो यहाँ मुनि चाहिँ खोला छ क्या, हाम्रो खोला छ। अनि मौसम चाहिँ अहिले एकदम गर्मी, अनि फेरि पानी पर्नु खोजेको थियो, फेरि अहिले चाहिँ बिहान छोडिसक्यो। अब त्यहाँको माथितिर जाँदैछु, यताबाट पो जानु पर्छ। आइया यता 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 उ त्यो गमटा देखाएको हामीले भाग्यो। आमा चाहिँ अब घर जान लाग्नु भयो, हामी चाहिँ कहिले जाने हो थाहा छैन, त्यो अब भ्याइसी जाने भने चाहिँ कहिले जाने, म चाहिँ बसेको एकदम गर्मी त केही छैन क्या गर्मी। चितवनतिर बस्ने मान्छेहरूलाई त झन् गाह्रै होला, त्यतातिर त झन् यता नि गर्मी छ, चितवनमा झन् के गर्नु होला। अब के भन्ने यस्तै छ गर्मीले पुरै। हाम्रो गाउँको सबैभन्दा रियल ठुलो भनेको चाहिँ त्यो माथि हाम्रो सिद्धलेखमा त्यो चमेरो गुफेर अनि त्यो माथि सिद्धलेख भन्ने एउटा मन्दिर छ, हो त्यही हो क्या एकदम पपुलर त्यहाँ ठुला बाबु हात ठ्याक्क। आज त हामीले यति सबै भ्याएर यति गरमा दिन बित्यो क्या, यति गरमा दिन बित्यो। अब के भन्ने, अर्ग्यानिक चिजको कुरा भइरहेछ अहिले। अनि हाम्रो माथिल्लो डाँडातिर लाली गुराँस पनि पाइन्छ। आहा हेर्नुहोस् त, झन् घाम त टिलिक्क छ्याङमा टिलिक्कै हामी पोलिसक्यो मलाई चाहिँ पोलिसक्यो। के भयो? पोल्न त पोल्यो, के भयो? आ था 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 यस्तो पसिना भइसक्यो, हेर्नुहोस् न पसिना आएको छैन अनुहारतिर। अब के भन्ने, यस्तै हो। अब गाउँतिर बसिसकेपछि त यस्तो त भइहाल्छ नि। र आजको लागि चाहिँ यति नै, आजको लागि चाहिँ यति नै। अब हामी अब घरतिर लाग्नेछौँ। टाटा।
हाम्रा दोस्तहरूसँग
म सानो पनि यसरी नानी सानोमा अब भइसक्यो।
हो र। अहिले चाहिँ ठुलो भइस्, यता पछाडि अहिले ठुलो भइस्, यता म त पछाडि आइज न,
ल्याउने बेला भएर यसले अब त्यो धुराहरू जान
म जान्छु अगाडि।
पछाडि भने त अब अर्को त फेरि भिडियो देख्दैन नि।
हट्नु। म सानो अब मैले चाहिँ मकै छोडाउँदै
मकै कहाँबाट ल्याइस्? कहाँको मकै चोरेको थिएँ?
खेतको बारी
आज हामी यस्तो ब्युटिफुल प्यालेसमा
मैले जान्नु
कहाँ त्यहीँ तल जान्ला हिँड्न। अनि किन अरू अरू गएको थिएन नि? नदिने मान्छे हो। ओहो, अरू अरू किन गएको नचिने मान्छे?
मकै मकै
मकै बारी
गरम दरम
हरियो काँक्रो आफै।
करम करम।
यस्तो ठाउँमा चाहिँ हाम्रो खेत रहेको छ। हामीले यहाँ धेरै मेहनत के अरे हामीले के धेरै मेहनत गर्नुपर्ने हुन्छ। आजभन्दा लगभग 10 वर्ष
हेर्नुहोस् त मिठो छ मकै।
मिठो छ।
खान्छु
यहीँ बसेर मैले पहिला कहाँ मेरो जक्सन यतै थियो क्या, यतै बसेर चाहिँ गोठालो जान्थेँ म है। कस्तो छ मकै?
गुलियो।
ले त यति हामीलाई त।
के हो मामा? त्यो के हो
ला मकै त गुल्डे जानेछ है। कहाँ खोइ खोइ कुन यो बोट भने देखेन होइन।
म हेरौँ टिपौँ एउटा।
के गर्नु, खान मिल्दैन।
फर्केको उताबाट फेरि ल रेडी 1 2 3 गो। एकचोटि मात्रै भन्न ऊ गर्न।
आफ्नो फर्केन।
ल फेरि ल फेरि। उठ उठ उठ, अब जान पर्छ हामी। अब चाहिँ हामी फर्किँदैछौँ।
कस्तो जङ्गलमा आएर हामी
अगाडि बोट देखाइदिनु न यसो खतरा
के हो
हो त्यही हो।
खोइ त्यो अघि चाहिँ अघि बाजेको बाख्रा त्यही त नि।
म त वन बाख्रा भनिदिइरहेको छु नि। तर साँच्ची मैले देखाएको थिएँ है बाख्रा, म त बिर्सेर वन बाख्रा भनिदिइरहेको।
अब त्यो त ढुङ्गालाई हाने बाख्रा त्यही त। हामीले चाहिँ ऊ यो पारी मकै बारीबाट चाहिँ मकै चोरेर ल्याएर तिनजनाले एकवटा भुका ल्याएर खाँदैछौँ। अब यो मकै चाहिँ कसले पहिला खोलेर कसले पहिला सिद्ध्याउने भन्ने शर्तमा आज यस मकै बारी गर्याम गर्याम हरियो काँक्रो कर्याम कर्याममा हामी एउटा बाजी खेल्न आँटिरहेको छौँ। रेडी हो? Ready ready 1 2 3 go.
ready
मिठो हो? सबै भन्नुपर्छ है, भ्यार देखाउनु पर्छ।
त्यो आधी मात्रै हो खोइ अरू। त्यहाँ डरले खाऊ।
बादर मुखिया आयो, म आयो बादर।
को फर्स्ट भयो?
म नि।
सबै झ्याली गरे।
म हार फाल्दा।
थर्ड भयो। सक्को। आजको लगभग काम सकेर हामी चाहिँ अब घरतिर जाने तयारी गर्दैछौँ। फेरि भोलि पनि यस्तै गरेर बाँकी काम गर्नको लागि आउने बाचा गर्दै आजको यस भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्ते।